नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल ट्रेडर्स हब नेप्सेमा। र आज चाहिँ माघको 15 गते मैले चाहिँ नेप्सेको डेली मार्केट एनालिसिस लिएर आएको छु। यो चाहिँ नेपाल स्टक एक्सचेन्जको वेबसाइट हो। यसमा चाहिँ डेली नेप्सेमा हाम्रो नेप्सेमा के के कारोबार भयो भनेर चाहिँ यो अफिसियल वेबसाइटमा चाहिँ पब्लिस हुने गर्छ डेटाहरू। त्यो डेटाहरूकै आधारमा एउटा एरिया ग्राफ पब्लिस हुन्छ दिनदिनै। अनि यहीँको डेटाहरू लिएर गएर चाहिँ नेप्से अल्फा चुकुल वेबसाइटहरूले चाहिँ आफ्नो क्यान्डलस्टिकको प्राइस सेक्सनको चार्टहरू चाहिँ पब्लिस गर्ने गर्छन् है। र आजको डेली मार्केट एक्टिभिटिज के के छ हेरौँ। आज चाहिँ नेप्से 24.50 अङ्कले भनेको चाहिँ 0.93 लगभग राउन्ड अप गरेर 1% भन्नुभयो त 1%ले नेप्सेले बढेर 2697.77 अङ्कमा गएर बन्द दिएको छ। 2658, सरी मैले के भने 57 भने 58 है, 2658 लगभग भनौँ मा गएर बन्द दिएको छ। र आज नेप्से बढ्दा चाहिँ 177वटा कम्पनीमा चाहिँ वृद्धि भएको छ भने 60वटामा गिरावट भएको छ, 6वटा अनचेन्ज रहेको छन् है। अब नेप्से बढे पनि लगभग रेसियो चाहिँ उस्तै उस्तै है, 177वटा बढेको भने 60वटा घट्ने कम्पनी पनि छन् है। र 6वटा अनचेन्ज रहेको छन्। 6वटामा के के छन् हेरौँ, एथी, एचबिएल, एनएमबी होइन, आरएनएलआई, सोना अनि एसपिआइएल। उहाँहरूले कस्तो दुःख लाग्यो होला है, आज बजार चाहिँ बढ्ने आफ्नो कम्पनी चाहिँ नबढ्ने भन्दा कति दुःख लाग्यो होला। झन् अझ बजार बढ्दा अब 60वटा घटेको कम्पनीकाहरूलाई त कति दुःख लाग्यो होला। अहिले टप लुजर्स चाहिँ हेर्ने छौँ है, टप लुजर्स जसको छ उहाँहरूलाई कति दुःख लाग्यो होला भनेर है। आजको टप गेनर्स हेऱ्यो भने युएल, बिएसएल होइन, स्किल्स, टिएसएचएल, जेएफएल न्यादी रहेको छ भने टप लुजर्स हेरौँ, डोल्टी, स्यापडिबिएल, एनआइसी यो फन्ड, बिएडिसी, केइएफ। टप टर्नओभर हेऱ्यो भने स्यापडिबिएल, एनआरआइसी, एनआरएन, एचपिएल, एनजिपिएल रहेको छ भने टप भल्युम हेरौँ, एनआइसी, जिएफ2, एनजिपिएल, युपिसिएल होइन, एचआइडिसिएलपी, युएनएचपिएल है, यिनीहरू चाहिँ टप भल्युममा आज देखिन्छन् भने आजको टप ट्रान्जेक्सन हेऱ्यो भने एचआरएल, एमएसएलबी, एनजिपिएल, एनआरएम, एनआरआइसी चाहिँ टप ट्रान्जेक्सन रहेको छ। आजको मार्केट समरी हेऱ्यो भने 9 अर्बको भल्युम आएको छ है। अब लगभग विगतमा यही 9 अर्बकै हाराहारीमा भल्युम आइरहेको छ है। बजार बढ्दा 9 अर्बकै आउने, घट्दा पनि 9 अर्बकै आउने होइन, त्यही भएर सिनारी अब पोजिटिभै देखिन्छ, त्यस्तो नेगेटिभ भन्ने केही पनि छैन। आजको टप ट्रान्जेक्सन हेऱ्यो भने 95,000 छ टोटल ट्रान्जेक्सन र स्क्रिप्ट ट्रेडर्स हेऱ्यो भने 325 छ है। र आजको चाहिँ मार्केट समरीपछि चाहिँ हाम्रो मार्केट क्यापिटलाइजेसन इस्टाब्लिस भनेको 44 खर्ब हो। यसको कम्पेरिजन चाहिँ देशको जिडिपीसित पनि गर्ने गरिन्छ। अब चाहिँ केही सब इन्डेक्सहरू हेरौँ, नेप्सेको वृद्धिमा चाहिँ कसलाई चाहिँ सहायता पुऱ्यायो भनेर। आज ब्याङ्किङ सब इन्डेक्स हेऱ्यो भने सामान्य अङ्क 0.22ले बढेको छ। यो भनेको ठिकै हो है, विगतमा नेप्से बढ्दा नि ब्याङ्किङ घटेको देखिन्थ्यो, केही बढ्यो। अब बढ्यो भन्दैमा इन्ट्रीको लागि पोजिटिभ सिनेरियो छ भन्ने छैन। हामी पक्कै पनि हिजोको कारोबार दिन, अस्तिको कारोबार दिन हेर्दै आएको छौँ, लगातार लोवर लो फर्म गरिरहेको छ ब्याङ्किङले। अब लोवर हाई फर्म गरे पनि बल्ल केही ल अब किन्नतिर जानुपर्छ है। डबल प्याटर्न बनाउने होइन, एसेन्डिङ डबल प्याटर्न बनाउने जस्तो कि सिनेरियो देख्यो भने बल्ल केही हेर्नेछौँ। अहिलेलाई चाहिँ इन्ट्रीको लागि भन्ने केही छैन, तर ब्याङ्किङ केही सम्हालिन खोजेको हो कि जस्तो देखाउन खोजेको चाहिँ होला है जस्तो भन्ने चाहिँ हाम्रो एनालिसिस छ होइन अहिले चाहिँ। र डेभलपमेन्ट ब्याङ्क हेऱ्यो भने 4 अङ्कले बढेको छ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ राम्रो वृद्धि भयो विगतमा, डेभलपमेन्ट ब्याङ्कमा राम्रै एउटा प्याटर्न बनाएर माथि माथि बढेको छ है। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ फेरि बाई सिग्नल राम्रै जुन लङ टर्मको हुन्छ त्यो पनि भ्यालिड भयो जस्तो देखिन्छ होइन। फाइनेन्स इन्डेक्समा चाहिँ हेऱ्यो भने 1.8ले बढेको छ है। यसै नै नेप्सेको एभरेजमा राम्रै वृद्धि भन्नुपर्छ, 0.9 अङ्कले नेप्से बढेको, 9 टु 18 भनेको लगभग नेप्से भनेर डबल फाइनेन्स बढेको छ। हिजो पनि फाइनेन्समा अस्ति पनि के वृद्धि देखेको थियो, फाइनेन्समा फेरि एउटा के लय फर्केको हो कि भन्ने हामीले एन्टिसिपेसन गर्न मिल्छ। होटल्स र टुरिज्म इन्डेक्स हेऱ्यो भने के सामान्य वृद्धि छ, नेप्सेको औसतभन्दा नि कम छ। हाइड्रो पावर हेऱ्यो भने 1.5, 1.49 एभरेज नै भनौँ होइन, राम्रै बढेको छ हाइड्रो। इन्भेस्टमेन्ट हेऱ्यो भने 1%ले बढेको छ। आज हाइड्रोले चाहिँ केही अप्पर ब्रेकआउट दिए जस्तो छ होइन। इन्भेस्टमेन्ट हेऱ्यो भने 1%ले बढेको छ। लाइफ इन्सुरेन्स हेऱ्यो भने केही सामान्य वृद्धि छ, यसलाई वृद्धि पनि भन्नु पर्दैन है। लाइफ इन्सुरेन्समा चाहिँ खासै मोमेन्टम नआएकै देखिन्छ। आज म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ हेऱ्यो भने 1.23 राम्रै हो है। म्यानुफ्याक्चरिङले पनि 0.6, 0.7ले चाहिँ नेप्से झर्दा पनि सम्हालिरहेको थियो, बढ्दाखेरि पनि केही एउटा हाई बनिरह्यो भनेपछि चाहिँ राम्रै छ सेटअप भनेर बुझ्नुपर्छ है। माइक्रो फाइनेन्स हेऱ्यो भने 0.45, माइक्रो फाइनेन्सको पनि खासै केही देखिन्न अहिले चाहिँ चाम। म्युचुअल फन्ड हेर्नु पनि पर्दैन। नन लाइफ हेऱ्यो भने नन लाइफको पनि लाइफको जस्तै छ है, त्यस्तो केही चाम आउन पाएको छैन, के एभरेजमै वृद्धि छ है। अदर इन्डेक्स हेऱ्यो भने 1.74, अदर्स पनि ठिकै छ। ट्रेडिङ हेऱ्यो भने ट्रेडिङ पनि केही एभरेजमै वृद्धि छ। आजको मार्केटको लिडर भनेको डेभलपमेन्ट ब्याङ्क नै भनौँ है। डेभलपमेन्ट ब्याङ्कले चाहिँ आज बजारलाई बढ्नमा हेल्प गर्यो। अब चुकुलको वेबसाइटमा गएर नेप्सेको केही क्यान्डलस्टिक प्याटर्नले एनालिसिस गरौँ। आज यसरी चार्ट हेऱ्यो भने बुलिस टाइपको क्यान्डल बनाएको छ। बजारले केही लोदेखि बढ्यो, ओपनिङ भएर चाहिँ माथि केही विक पनि फर्म नगरिकन बढ्दा बढ्दै बन्द दिएको छ। यो चाहिँ पोजिटिभ सेन्टिमेन्ट हो र आज भोल्युम पनि आएको छ भनेपछि यसले झन् पोजिटिभ मान्नुपर्छ। मोटामोटी डाउ थ्योरी मात्र हेऱ्यो भने पनि बजारले एउटा यहाँ डबल प्याटर्न फर्म गरेर लो लगाएर केही यो जुन पुरानो हाई छ त्यसलाई ब्रेक गर्यो, रिटेस्ट गर्न आयो, राम्रै रिटेस्ट भयो, तर आफ्नो लोलाई रेस्पेक्ट गरेर माथिदेखि नै माथि गयो, हायर लो फर्म गर्यो। हायर लो फर्म गरेपछि बजारले ल है फेरि क्यारेक्टर चेन्ज गरेको हो कि जस्तो हाम्रो धुवाँ आएको थियो, फेरि एउटा के वृद्धि भयो, यो हाईलाई तोड्न सकेन होइन, केही अप्पर विक फर्म गरेर तल गयो नेप्से, तल गएर चाहिँ अहिले फेरि सपोर्टभन्दा माथिदेखि नै बाई आएको छ। यसलाई चाहिँ हामीले पोजिटिभ मान्न सक्छौँ है। अब चाहिँ यो बाई भ्यालिड भएर भोलि आफ्नो पुरानो हाई जुन छ नि यो हाईलाई ब्रेकआउट गर्न सक्यो भने चाहिँ हामी फेरि मार्केटमा पोजिटिभ भएर ल है अब चाहिँ यो जुन 2780 छ यहाँसम्मको टार्गेट राखेर चाहिँ अगाडि बढ्न सक्छौँ। ओभरअल सिनेरियो चाहिँ पोजिटिभै छ है। यसरी एउटा लगाऊँ, हाम्रो चाहिँ जति जति बजार बढ्दै जान्छ नि त्यसपछि चाहिँ हाम्रो जुन सपोर्ट रेन्ज हुन्छ, स्टप लस हुन्छ, त्यो चाहिँ बढ्दै बढ्दै जान्छ कि। र जो एकदमै सर्ट टर्म ट्रेडर हुनुहुन्छ होइन, जसले चाहिँ आजको वृद्धिसितै होइन इन्टरडेमा केही इन्ट्री गर्नुभयो भने उहाँलाई स्टप लस हुन्छ यहाँ है। अब जसले अब यो हायर लो हेरेर इन्ट्री गर्नुभएको थियो उहाँहरूलाई स्टप लस यहाँ हुन्छ होइन, जहाँबाट जसले यो डबल प्याटर्न फर्म गरेर होइन अब यो लोलाई हेरेर यहाँ इन्ट्री लिनुभएको थियो उहाँहरूको स्टप लस फेरि यहीँ हुन जान्छ होइन। सबैलाई फरक फरक हुन्छ कि सबैले एउटै कुरा लागु हुन्न यहाँ होइन। जसले चाहिँ मार्केटको सँगसँगै यो लोलाई मार्केट टेस्ट गरेको होइन जस्तो लगाएर यहाँ किन्नुभएको छ भने उहाँहरूलाई त यो लाइन भयो है। यसरी फरक फरक मान्छेको फरक फरक इन्ट्रीको हिसाबले तपाईँको स्टप लसको एरिया पनि फरक फरक हुने गर्छ होइन। यो त मैले काउन्टर केसको लागि भनेको होइन, नाइन बजार बढ्यो, बढेपछि त राम्रै हो, स्टप लसलाई सपोर्टलाई हेर्नु पर्दैन। अब रेजिस्टेन्स पो कुन तोड्छ होइन, कहाँ पो सेल गर्ने त्यो हेर्नु मात्र बाँकी हो। ल है त, अब के इन्डिकेटर्सहरू लगाएर मार्केटको एनालिसिस गरौँ। वान अफ the indicator भनेको एकुमुलेसन डिस्ट्रिब्युसन हो। ओभरअल अब जुम आउट गरेर हेऱ्यो भने त नेप्सेको अहिलेसम्मको सबसे धेरै डिस्ट्रिब्युटिभ जोनमा नेप्से पुगिसकेको छ है। यहाँनिर एकुमुलेसन गर्न चाहिँ खासै केही डराउनु पर्दैन है। यसो टुप्पोमा टुप्पोमा गएर यहाँ किन्न डराउने हो होइन, यसो टुप्पोमा किन्न डराउने हो, यहाँ डराउने हो है। यति तल आएर डराउनु पर्छ भनेर जस्तो चाहिँ मलाई लाग्दैन। र विगतमा चाहिँ यसरी मजाले नै डबल प्याटर्न फर्म गरेर नेप्सेले केही एकुमुलेसन गरेको हो कि जस्तो एकुमुलेसन डिस्ट्रिब्युसनले पनि देखाउँछ होइन। यहाँ चाहिँ विगतमा लोवर लो लोवर हाई फर्म गरिरहेको थियो, तर यो दिनमा चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसनले पनि यहाँनिर एउटा बटम लगाएर लगातार डबल प्याटर्न फर्म गर्दै माथि बढिरहेको छ। यसरी एकुमुलेसन डिस्ट्रिब्युसनबाट चाहिँ सिनेरियो केही पोजिटिभमै देखिन्छ है। अब हामीले एउटा इन्डिकेटर हेर्ने भनेको बोलिङ्गर ब्यान्ड हो, बजारको one of the most popular. Bollinger band हेऱ्यो भने अप्पर ब्यान्डमा ठोकेर अप्पर ब्यान्डले माथिपट्टि सारेको, अझै पनि माथिमाथि गइरहेको पोजिटिभ सिनेरियो हो। लोवर ब्यान्ड पनि तल जान छोडेर माथि गइरहेको, यो पनि पोजिटिभ सिनेरियो। यसरी बजार चाहिँ के माथितिर लम्केको छ भन्ने हाम्रो एनालिसिस हुन जान्छ। र बजारले आफ्नो मिडल ब्यान्डलाई रेस्पेक्ट गरेर त्योभन्दा माथिदेखि नै सपोर्ट लिएको यो झन् राम्रो कुरा भयो। हाम्रो हिजो पनि एनालिसिस थियो। आजको बजारले जुन क्यान्डल छ विक, हिजोको दिन मैले भनेको कुरालाई भ्यालिड दिएर भोलि के हरियो क्यान्डल बनाउँछ भने यो सपोर्ट भ्यालिड हुन्छ। सपोर्ट भ्यालिड भएर र हामीले चाहिँ इन्ट्री कन्फर्मेसन पाउँछ भन्ने कुरा भएको थियो, त्यो भ्यालिड भयो। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको मुभिङ एभरेज 20 हो, 20भन्दा माथि बजार सस्टेन छ, राम्रो छ है। ल अब केही अरू इन्डिकेटर्स हेरौँ। एउटा सिम्पल मुभिङ एभरेज नै हेरौँ कि moving average, simple moving average हेऱ्यो भने मुभिङ एभरेज भन्दा पनि बजार माथि छ। ठ्याक्कै मुभिङ एभरेज 9 डेजको 9 डेज रेस्पेक्ट दिएर बजार माथि गएको छ भने पोजिटिभ सिनारियो हो होइन। यसरी ठ्याक्क बजारको टेक्निकल पोइन्टहरूलाई रेस्पेक्ट गर्दै होइन, प्राइसले रेस्पेक्ट गर्दै सपोर्ट लिनु रेजिस्टेन्स भनेको धेरै राम्रो हो कि। अब नेपाली बजारमा चाहिँ टेक्निकलले काम गर्दैन गर्दैन भन्नुहुन्छ, गर्छ त। यत्रो बेर मुभिङ एभरेज 9 डेजभन्दा तल थियो मार्केट, के सुस्ताएको थियो, 9 डेजलाई ब्रेकआउट गर्यो, त्यसपछि सपोर्ट लिएर बजारले माथि गएकै छ होइन। मुभिङ एभरेज 9 डेजलाई हटाऊ। अब चाहिँ इएमए क्रस हेरौँ। इएमए क्रस भनेको चाहिँ 26 डेको मुभिङ एभरेज र 9 डेजको मुभिङ एभरेज हो र यो चाहिँ बजारको केही ल्यागिङ इन्डिकेटर हो। सरी, इएमए 9 डेज आएको रहेछ, एक्सपोनेन्सियल मुभिङ एभरेज, यसलाई काटौँ। इएमए क्रस हेर्न खोजेको हो हामीले खास, एमए क्रस मात्र लेखौँ। यसरी एमए क्रस हेऱ्यो भने एमए क्रस भनेको चाहिँ बजारको एउटा ल्यागिङ इन्डिकेटर हो र आजको वृद्धिदेखि चाहिँ एमए क्रसले पनि यस्तो ल्यागिङ इन्डिकेटरले पनि बाई सिग्नल केही बजारमा दिइसकेको छ र यसको बाई सिग्नल चाहिँ एउटा कि पोजिटिभै हुन्छ, भ्यालिडै हुन्छ भन्ने हाम्रो एनालिसिस हुन जान्छ है। र आज चाहिँ एउटा लङ टर्म इन्डिकेटरले पनि बजारमा बाई सिग्नल दिएपछि चाहिँ नेगेटिभ हुनुपर्ने केही सिनेरियो छँदै छैन होइन, र चाहिँ पोजिटिभै हुनु बरकरार राख्नुपर्छ कि जस्तो देखाउँछ है। र अब चाहिँ इचिमोकु क्लाउड हेरौँ, यो पनि ओभरल्यापिङ इन्डिकेटर हो, प्राइसले सँगसँगै चल्छ। इचिमोकु क्लाउडहरू पनि हामीले हिजो एनालिसिस गरेको हिसाबले इचिमोकु क्लाउडभित्र क्यान्डल छिरेको छ, पोजिटिभ सिनारियो।
घटेर केही रिटेस्टलाई आएको छ, पोजिटिभ सिनारियो। र इचिमोकु क्लाउडलाई टच गरेर अथवा क्लाउड माथिदेखि नै आज बाई सिग्नल आएको छ, यो झन् धेरै पोजिटिभ सिनारियो हो। र अर्को अब रेजिस्टेन्स पोइन्ट भनेको 2670 छ। आजको बाईले भ्यालिड गरेर भोलि 2670लाई तोड्छ भने इचिमोकु क्लाउडबाट चाहिँ एउटा second level of buy confirmation पाइन्छ र ब्रेकआउट नेप्सेले दियो भन्ने हाम्रो एनालिसिस पक्का हुन जान्छ। त्यसपछिको टार्गेट भनेको त हाम्रो 2780 छँदैछ है, हेर्न सक्नुहुन्छ। ल इचिमोकु क्लाउडलाई हटाउँ। अब हाम्रो अब अर्को इन्डिकेटर्स भनेको प्याराबोलिक सार हो। प्याराबोलिक सारले पनि बजारमा ट्रेडिङ सिग्नल दिइरहेको हुन्छ है। यसरी प्याराबोलिक सार हेऱ्यो भने सारको जुन एउटा रेजिस्टेन्सको पोइन्ट थियो त्यसलाई त ब्रेकआउट गर्न सकेको छैन, त्यो भनेको आफ्नो पुरानो आइयो। तर जुन सेल सिग्नल थियो त्यसलाई पनि स्टिल भ्यालिड गरेर बाई सिग्नल अहिलेसम्म भ्यालिड छ। बाई सिग्नल इनभ्यालिड त 2590 छ, त्यसलाई ब्रेकडाउन दिनुपर्ने हुन्छ। त्यो लाइन त मैले यहाँ प्राइस सेक्सनलाई हेरेर तानेकै छु है, यहाँनिर 2580 80 90 होइन। र प्याराबोलिक सारबाट पनि बजारमा सिनेरी पोजिटिभै छ है। अब सुपर ट्रेन्ड हेरौँ। अब सुपर ट्रेन्ड 10/2 मैले लगाएको छु। सुपर ट्रेन्ड 10/2 हेऱ्यो भने यो कारोबार दिन एउटा बाई सिग्नल दिएको थियो, त्यसलाई स्टिल भ्यालिड नै गरेको छ होइन। यसलाई इनभ्यालिड गर्न त यही 2590 जुन मैले यहाँ एउटा लाइन तानेको थिएँ त्यसमै देखाइरहेको छ होइन। 2590लाई चाहिँ ब्रेकडाउन दियो भने बल्ल केही सेल सिग्नल ऊ हुन्छ, भ्यालिड हुन्छ बजारमा। र सुपर ट्रेन्ड 10/2 हेऱ्यो, सुपर ट्रेन्ड 10/2 भनेको चाहिँ केही ल्यागिङ इन्डिकेटर हो। र 10/3 हेऱ्यो भने 10/3बाट अझै पनि बाई सिग्नल नआएको अवस्था छ है। 10/3ले बाई सिग्नल आउन 2690 94लाई ब्रेकआउट दिएर आफ्नो पुरानो हाईलाई ब्रेकआउट दिनुपर्ने अवस्था देखिन्छ है। यसलाई 10/2 नै राखौँ है। 10/3 चाहिँ धेरै नै लेट हुन्छ, 10/2 ठिक छ, 2बाट बाई सिग्नल आइसकेको छ है मार्केटमा। र 10/2लाई हटाउँ। अब हामीले हेर्ने भनेको एमएसिडी हो, मार्केटको मोमेन्टम इन्डिकेटर। एमएसिडी हेऱ्यो भने एमएसिडीबाट सिनेरी पोजिटिभै देखिन्छ। यत्रो जुन बाई सिग्नल दिएको थियो त्यसलाई चाहिँ केही इनभ्यालिड दिएर जस्तो थियो, तर हुक फर्म गरेर फेरि केही भ्यालिड दिएको छ एमएसिडीबाट, सिनेरी पोजिटिभ छ है। र एमएसिडीलाई काटौँ, एमएसिडीलाई काटेर एमएफआई हेरौँ। एमएफआईले चाहिँ बजारमा पैसा इन्फ्लो भएको छ कि आउटफ्लो भएको छ भनेर एनालिसिस गर्नुमा हेल्प गर्छ। एमएफआई हेऱ्यो भने एमएफआई आज 45को लाइनमा छ। यो चाहिँ अब ट्रेन्डिङ जोनभन्दा त केही तल नै हो, तर पनि फेरि माथि उठेर ट्रेन्डिङ जोनमा फर्केला जस्तो छ। र विगतमा चाहिँ आरएसआईले एउटा केही बटम लगाएको थियो होइन, यो बटम भनेको 42मा हो र चाहिँ 42भन्दा माथि नै 45देखि नै फर्केको छ। आरएसआई भनेको केही हायर लो बनाएको छ, यसले पनि डाउ थ्योरी फलो गरेको छ। एमएफआईले डाउ थ्योरी फलो गरेको हिसाबले चाहिँ एमएफआईबाट पनि बजारमा चाहिँ मोमेन्टम सकारात्मक छ भन्ने हाम्रो एनालिसिस हुन जान्छ है। र अब चाहिँ आरएसआई हेरौँ। आरएसआई भनेको चाहिँ बजारको स्ट्रेन्थ देखाउँछ अनि मार्केटमा प्राइस र आरएसआईको चाहिँ डाइभर्जेन्स कन्भर्जेन्स देखाउँछ होइन। आरएसआई हेऱ्यो भने पनि आरएसआईबाट पनि सिनेरियो पोजिटिभ छ। विगत दिनमा यसरी बटम लगाएर W pattern ascending W form गरेर हायर हायर लो बनाउँदै आफ्नो लोहरू सार्दै फेरि एउटा लो सारेर यसरी 50बाट सपोर्ट लिएर भनेको बुलिस मार्केटमा आरएसआईले 50बाट सपोर्ट लिएको भनेको चाहिँ धेरै राम्रो कुरा हो होइन। लिएर माथि बढेको छ भनेपछि यो चाहिँ नेक्स्ट बुलिस र्यालीको सङ्केत हो कि भन्ने हाम्रो एनालिसिस हुन जान्छ है। आरएसआईबाट चाहिँ यस्तो छ सिनारियो। अब चाहिँ हामीले केही सेक्टरल एनालिसिस गरौँ होइन। यो चाहिँ स्मल भ्यू गरौँ। डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्कलाई यसरी हेऱ्यो भने लगातार डेभलपमेन्ट ब्याङ्कले 1 2 3 4 5 दिनदेखि बढेको बढेको छ र कारोबार रकम पनि त्यस्तै बढेको भनेको डेभलपमेन्ट ब्याङ्कमा पोजिटिभ सिनेरियो यसरी थियो भन्ने हाम्रो एनालिसिस हुन जान्छ। र आज केही मजाले 5%को वृद्धिले डेभलपमेन्ट ब्याङ्कले चाहिँ आफ्नो बाई कन्फर्मेसनलाई स्टिल भ्यालिड दिँदै होइन, second level of buy confirmation पनि आफ्नो पुरानो हाईलाई ब्रेकआउट गरेर भ्यालिड दिएको छ। यो भनेको चाहिँ अत्यन्तै पोजिटिभ सिनारीहरू हो। र अबको हाम्रो रेजिस्टेन्स पोइन्ट चाहिँ यही आफ्नो प्रिभियस अल टाइम हाई हुनेछ है। यहाँनिर जहाँ रेजिस्टेन्स फेस गरेछ त्यो अथवा त्योभन्दा पनि माथि होइन। बलिङ्गर ब्यान्ड लगाएर हेऱ्यो भने यसरी अप्पर ब्यान्डले पनि ब्रेकआउट गरेर अप्पर ब्यान्डभन्दा पनि माथि सस्टेन छ भनेपछि यो चाहिँ धेरै पोजिटिभ सिनारी हो होइन डेभलपमेन्ट ब्याङ्कमा। र सबै कुरा पोजिटिभै छ है बलिङ्गर ब्यान्ड। र एमए 9 डेज हेऱ्यो भने 9 डेजभन्दा त धेरै माथि गएको, धेरै दिन भइसक्यो र त्यसले पनि बजारमा पोजिटिभ सिनारियो छ भनेर देखाउँछ। मुभिङ एभरेज क्रस हेऱ्यो भने मुभिङ एभरेज क्रस जस्तो ल्यागिङ इन्डिकेटरले पनि हो यो कारोबार दिनमा एउटा बाई सिग्नल दिएको थियो भनेपछि त्यो पनि धेरै राम्रो कुरा भइहाल्यो होइन। एमए क्रसले। इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउडलाई पनि अहिले ब्रेकआउट गरेर क्यान्डलमा सस्टेन छ भनेपछि यो पनि धेरै नै राम्रो कुरा हो। आज एकदम बुलिस छ, इन्गल्फिङ टाइपको सेन्टिमेन्टको क्यान्डल बनाएर यो जुन पुरानो यो आएको थियो यसलाई पनि ब्रेकआउट दिएको छ है, भनेको यो पनि धेरै राम्रो हो है। इचिमोकु क्लाउड हटाऊ, प्याराबोलिक सार हेऱ्यो भने सारलाई पनि आज सारको जुन second level of buy confirmation हुन्छ त्यसलाई पनि कन्फर्म दिँदै यत्रो ठुलो एउटा बुलिस माराबुजु सेन्टिमेन्टको क्यान्डल बनेको छ, यो पनि धेरै नै पोजिटिभ हो।
सुपर ट्रेन्ड हेरौँ। सुपर ट्रेन्ड 10/2 हेऱ्यो भने 10/2को बाई सिग्नल भ्यालिड त भएको त यति धेरै कारोबार दिन भइसक्यो होइन। र केही 10/3 हेरौँ, ल्यागिङ इन्डिकेटर हेऱ्यो भने 10/3को बाई सिग्नल भ्यालिड दिएको पनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 दिन भइसक्यो है। र सबै कुराबाट चाहिँ पोजिटिभै छ है सिनारी, अरू केही हेर्नुपर्ने छ जस्तो पनि मलाई लाग्दैन होइन। डेभलपमेन्ट ब्याङ्कमा एभ्रिथिङ is positive है। फाइनेन्स हेऱ्यो भने विगतमा फाइनेन्सले पनि 2 दिनको घेरामा वृद्धि दिएको छ है। पहिला पनि यसरी 1 2 3 4 5 6 दिनको दिएको थियो होइन। र अहिले पनि 2 दिन दियो भन्दैमा त्यस्तो केही सकारात्मक हुनुपर्छ भन्ने छैन होइन। सरी, यो ड्रइङलाई रिमुभ गरिदिउँ है। के वृद्धि दियो होइन, अब केही गिरावटको अपेक्षा राख्न केही सकिन्छ होइन फाइनेन्सको आफ्नो पुरानो हाईमा। र त्यसबाट घट्दाखेरि चाहिँ आफ्नो सपोर्टभन्दा माथिदेखि नै सपोर्ट दिएर होइन, र माथिदेखि नै फाइनेन्स फर्किन्छ भने चाहिँ अब केही बजारले क्यारेक्टर चेन्ज गरेको, हायर लो फर्म गरेको, एसेन्डिङ डब्लु प्याटर्न फर्म गरेको भनेर चाहिँ बाईले हेर्न सक्छु। अहिले झट्टै चाहिँ बाईलाई हेर्नु भयो फाइनेन्स सेक्टरमा। र यसरी इन्डिकेटर हेऱ्यो भने अझै पनि लोवर ब्यान्ड चप्केर तलतिर झरिरहेको छ। मिडल ब्यान्डको रेजिस्टेन्स 2770मा फेस गरिरहेको छ होइन। मुभिङ एभरेज 9 डेज हेऱ्यो भने 9 डेजभन्दा पनि अझै प्राइस तल छ। 9 डेजमा आज अप्पर फर्म गरेर केही घटेको छ। भोलि चाहिँ 9 डेजलाई ब्रेकआउट गऱ्यो भने बल्ल केही सिनारियो पोजिटिभ हुन्छ है सर्ट टर्मको लागि भनेर बल्ल हाम्रो एनालिसिस हुन जान्छ। अहिले चाहिँ मार्केट 9 डेजभन्दा पनि तल हो भनेको सर्ट टर्मको लागि पनि नेगेटिभ छ। मुभिङ एभरेज क्रस हेऱ्यो भने मुभिङ एभरेज क्रसको लाइनमा ठ्याक्कै रेजिस्टेन्स गरेको छ। यसबाट बाइसिङ लाउन त धेरै नै टाइम लाग्छ भन्ने हामीलाई थाहा भएको कुरा हो। इचिमोकु क्लाउडबाट पनि हेर्नुपर्ने अवस्था छैन। फाइनेन्स धेरै नै घटिसकेको छ। प्याराबोलिक सार हेऱ्यो भने सारको पनि buy sell signal still valid छ। सुपर ट्रेन्ड 10/3 हेऱ्यो भने 10/3 त धेरै लेट भयो होइन। 10/2 हेरौँ हामीले, 2 हेऱ्यो भने 2को पनि सेल सिग्नल स्टिल भ्यालिड छ। यसलाई बाई सिग्नल भ्यालिड हुन्छ 2708लाई ब्रेकआउट गर्नुपर्ने हुन्छ, बल्ल केही भ्यालिड हुन्छ है। र सुपर ट्रेन्डलाई हटाउँ। अब हाइड्रोको एनालिसिस गरौँ। हाइड्रोलाई सिम्पल यसरी प्राइसले हेऱ्यो भने यो जुन आफ्नो पुरानो रेजिस्टेन्स पोइन्ट थियो यसलाई ब्रेकआउट दिएको छ। अब र प्राइसबाट ब्रेकआउट चाहिँ राम्रो कुरा हो होइन। ब्रेकआउट ट्रेडरहरूले आज इन्ट्री गर्नुपर्ने हुन्छ। र अबको टार्गेट भनेको अल टाइम हाई पनि अब लगभग पुगिसक्ने भनौँ यो विक हो होइन। अब लगभग 80 पोइन्टले बढ्न त के हो र होइन, आजै 50 एक एक दिनमा 50 पोइन्टले बढ्छ भनेपछि चाहिँ सिनेरियो पोजिटिभ छ होइन। आफ्नो पुरानो अल टाइम हाईमा पनि आइसकेको छ है। मोटामोटी हेऱ्यो भने लो क्याप बढेको छैन, हाई क्याप मात्र, सरी हाई लो क्याप मात्र बढेको छ, हाई क्याप बढेको छैन। यो हाइड्रोलाई सस्टेन गरेको सबै होइन यस्तै लो क्याप हाइड्रोहरूले हो है। त्यही भएर चाहिँ यो ब्रेकआउट फेक पो साबित हुन्छ कि भन्ने मेरो सुरुबाटै एनालिसिस रहेको थियो। र अब चाहिँ अल टाइम हाईको पोइन्ट पुग्दाखेरि चाहिँ तपाईँहरू सतर्क रहनु होला। यहाँनिर चाहिँ भोलि अब सेल आएर होइन अर्को कारोबार दिनमा अब 4 दिन बन्द केही राम्रै एउटा सुटिङ स्टार टाइपको क्यान्डल देखिन्छ भने चाहिँ तपाईँहरूले एक्जिट गर्नुपर्ने हुन्छ कि जस्तो सिनेरियो देखिन्छ है हाइड्रोमा चाहिँ। तर इन्डिकेटर मात्र हेऱ्यो भने ओभरअल सिनेरियो सबै पोजिटिभ देखिन्छ। अप्पर ब्यान्ड माथि माथि गइरहेको, लोवर ब्यान्ड माथि माथि गइरहेको, मिडल ब्यान्ड माथि माथि गइरहेको, मिडल ब्यान्डभन्दा धेरै माथि प्राइस सस्टेन भएकोले त हाइड्रो एक्सट्रिम बुलिसमा छ भनेर देखिन्छ। मुभिङ एभरेज 9 डेज हेऱ्यो भने 9 डेजभन्दा पनि माथि भएर सर्टमा पनि बजार धेरै नै पोजिटिभ भएको देखिन्छ। मुभिङ एभरेज क्रस हेऱ्यो भने क्रसले पनि बाई सिग्नल यहाँनिर दिएर स्टिल त्यसलाई भ्यालिड गर्दै बजार माथि माथि गएको कुरा पनि अवगत नै छ है। Moving average cross lagging indicator. Ichimoku cloud हेऱ्यो भने क्लाउडभन्दा पनि धेरै माथि सस्टेन छ भनेपछि एक्सट्रिम बुलिसमा छ। प्याराबोलिक सार हेऱ्यो भने सारभन्दा पनि धेरै माथि प्राइस गइसकेको छ, यो पनि धेरै बुलिस सङ्केत हो। सुपर ट्रेन्ड 10/2 हेऱ्यो भने 10/2बाट पनि बाई स्टिल भ्यालिड छ, 3बाट पनि छ र हाइड्रो सेक्टरमा सबै पोजिटिभ छ भन्ने चाहिँ हाम्रो यहाँबाट एनालिसिस हुन रहन्छ होइन। र अब चाहिँ ब्याङ्किङ सेक्टर हेरौँ। ब्याङ्किङ सेक्टर हेऱ्यो भने विगतमा lower low lower high form गरेर केही धेरै नै ब्याङ्किङ सेक्टर झरिसकेको छ होइन। र जब चाहिँ ब्याङ्किङ बढेर होइन केही हायर लो जस्तो फर्म गर्ने केही देखिन्छ प्राइसमा भने चाहिँ एसेन्डिङ डब्लु अथवा डब्लु प्याटर्न बल्ल केही बाईलाई हेर्छौँ। यहाँ पनि केही एसेन्डिङ डब्लु जस्तो त देखाएको थियो तर त्यसलाई इन्भ्यालिड गर्दै सेल आएको छ। त्यही भएर अझै केही ब्याङ्किङमा हतार गर्नुपर्छ भन्ने सिनेरियो देखिन्न। र आजको मेरो मार्केट एनालिसिस यति थियो। धेरै धेरै धन्यवाद।